जना लागू औषध कारोबारीलाई पक्राउ। नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। सिरहा जिल्लाको लाहान नगरपालिकाबाट लागू औषध कारोबारमा संलग्न रहेको आशंकामा 3 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूका साथबाट खैरो हिरोइन र ब्राउन सुगर जस्तो देखिने पदार्थ, डिजिटल तराजु तथा मोबाइल सेटहरू बरामद गरिएको प्रहरीले जनाएको छ। सोमबार साँझ करिब 7:30 बजे लाहान नगरपालिका 2 मटियरबा टोल स्थित 13 वर्षीय विवेक यादवको घरमा लागू औषधको कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सिरहा लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गोलबजार र इलाका प्रहरी कार्यालय लहानबाट खटिएको संयुक्त प्रहरी टोलीले छापा मारेको हो। प्रहरी टोलीले खानतलासीको क्रममा कालो प्लास्टिकमा प्याक गरिएको 17.49 ग्राम लागू औषध, खैरो हिरोइन जस्तो देखिने पदार्थ, एक थान डिजिटल तराजु र मोटर र मोबाइल सेटहरू बरामद गरेको जनाएको छ। बरामद पदार्थ परीक्षणका लागि प्रयोगशालामा पठाएको छ। पक्राउ पर्नेहरूमा वर्ष 23 का विवेक यादव, वर्ष 30 का सुरेश शाह सूरी र वर्ष 27 का राजकुमार विश्वकर्मा रहेका छन्। उनीहरूको साथबाट मोबाइल, लागू औषधहरू बरामद गरिएको हो। प्रहरीले तिनैजनालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय लहानमा ल्याई अनुसन्धान प्रक्रिया अघि बढाएको जानकारी दिएको छ। मङ्गलबार सिरहा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता वीरेन्द्र पासवानले बताएअनुसार लागू औषधको कारोबार तथा प्रयोग विरुद्ध जिल्ला प्रहरी कार्यालयले निरन्तर निगरानी, गस्ती र गोप्य सूचनाको आधारमा कारबाही गर्दै आएको छ। यस घटनाले देखाउँछ कि हाम्रो टोली सशक्त ढङ्गले लागू औषध नियन्त्रणमा सक्रिय छ। प्रहरीले जनताको सुरक्षाको लागि लागू औषध कारोबार तथा दुरुपयोगमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउनका लागि सहयोग गर्न सर्वसाधारणलाई पनि आग्रह गरेको छ। साथै जिल्ला प्रहरी कार्यालयले यस्ता कार्यहरूमा संलग्न व्यक्तिहरूको सूचना दिन अनुरोध गरेको छ।